श्रीमन्नारायण। दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ यो एसआरडी भक्तिको युट्युब च्यानलमा। आज म राम ढकाल तपाईहरु सामु केही नयाँ हिसाबमा भिडियोहरू पस्किन गइरहेको छु, जुन चाहिँ हाम्रा माता पिता, दाजुभाइ, दिदीबहिनी अन्य देश विदेशबाट ठुलो मन्दिर निर्माण जुन भएको थियो नेपालको चारली, जुन चाहिँ झापामा छ, नेपालको चारली झापा, त्यहाँ देश विदेशबाट हाम्रा माता पिता, दिदीभाइ, दाजुबहिनी जानुभएको थियो। उहाँहरू गएर जुन हाम्रा वासुदेवाचार्य 1008 स्वामीजी महाराज हुनुहुन्छ, उहाँकै घरमा निर्माण भएको यो श्री लक्ष्मीनारायण मन्दिर, त्यो मन्दिरको लागि उहाँहरू अन्य आफ्नो आफ्नो देशबाट आफ्नो काम जागिर सबै थोक त्यागेर स्वामीजीको दर्शन र मन्दिरको दर्शन गर्नको लागि जानुभएको थियो। तिनै विषयका भिडियोहरू त तपाईहरुले प्राय पहिला पनि एसआरडी भक्तिमा हेर्नुभएको थियो। फेसबुकमा पनि हामीले तपाईहरु सामु लाइभ ल्याउन कोसिस गरेका थियौँ र कति त प्राय इन्टरनेटको कमले अलिकति भिडियोहरू ब्लरी पनि भए र त्यसमा हामी क्षमा माग्दै तपाईहरु सामु यही युट्युब च्यानलमा पनि हामीले अलिक राम्रै खालको भिडियो ल्याउन कोसिस त गरेका छौँ। त्यो पनि भिडियो अलिअलि केही गडबडीका कारणले अलिकति मन बुझ्दो त छ कि छैन त्यो तपाईहरु सामु नै छ, स्वीकार दिनुहुन्छ कि हुँदैन। तर अलिअलि पनि हामीले त्यस्ता खालका भिडियोहरू पनि हाल्न कोसिस गरिरहेका थियौँ चाराली मन्दिरको। र उहाँहरूले कसरी के कार्यक्रम गर्नुभयो ती भिडियोहरू त तपाईहरुले देखिसक्नुभयो। र यो भिडियो चाहिँ आज अलिकति बिहाइन्ड the scene खालको भिडियो छ, जुन चाहिँ अमेरिकादेखि नेपाल हाम्रो जुन एसआरडी भक्तिको टिम अथवा अरू अरू पनि दाजुभाइ जानुभयो, हाम्रो मातापिता जानुभयो, मामा माइजूदेखि लिएर अरू अन्य सदस्य पनि जानुभयो। उहाँहरूले कसरी चाहिँ उहाँ गएर के गर्नुभएछ, कस्ता कस्ता ठाउँ पुग्नुभएछ, नेपालका चाराली मात्रै होइन अरू अरू ठाउँ पनि कसरी पुग्नुभयो, ती खालका भिडियो छन् यसमा। र हजुरहरू सामु म यति नै बोल्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। र यो भिडियो हेरिदिनुहोस् र लाइक, कमेन्ट, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई धेरै सपोर्ट गर्छ भन्ने एउटा मनबाटै आशा लाग्दै भगवान् श्री श्रीमन्नारायणमा चरण पर्दै तपाईँहरू सामु आज यति नै बोल्छु र यो भिडियो हेरिदिनुहोस् र स्वीकार दिनुहोस्। सबैजनालाई जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। हामी अब लामो यात्रा गर्दैछौँ भगवत धाममा जानका लागि। भगवत सम्बन्धी प्राप्ति होस् भन्ने खातिरमा हजुरहरू धेरै लामो यात्रा गर्दै हुनुहुन्छ। हामी बाटामा जाँदाखेरिको कुनै आपद विपद नआइलागोस्, सुख समृद्धि भगवान्ले सुरक्षित गरिदिउँ भन्ने खातिरमा हामीले यो विष्णु कवच हामीले श्रवण गर्दछौँ, सक्यौँ भने पाठ पनि गर्छौँ। यो हाम्रो लागि औषधिमूलक कवच भन्नु नै शरीरलाई बाँध्नु हो। भगवान्का नामले बाँधेर हामी हिँडेपछि भगवान्ले जे गर्नुहुन्छ भगवान्का भर पर्ने हामी भएकाले गर्दाखेरि हामी पहिले विनियोग गरौँ। विनियोग गरेर म पाठ गर्न थाल्छु। हजुरहरूले सबैजनाले यसो पानी हातमा लिएर यस्तो गर्नुहोला। ओम विष्णु कवच पाठ गरेर श्री विष्णु सहस्रनाम पाठ गर्ने पनि नियम छ, तर यहाँ चाहिँ कवच पाठ गर्ने संरक्षण शरीरका लागि विनियोगः।
विनियोग।
ओम अस्य श्री विष्णु कवच महामन्त्रस्य ब्रह्म ऋषि गायत्री छन्दः महाविष्णुर्देवता अच्युताय बीजम ओम अनन्ताय शक्ति गोविन्दाय कीलकम श्री महाविष्णु प्रसाद सिद्ध्यर्थे पाठे जपे श्रवणे च विनियोगः।
वसुप्रदो वासुदेवो वसुर्वसुमनाहरिः सद्गति सद्गति सत्त्व सद्भूति सत्परायणः शूरसेनो यदुश्रेष्ठ सन्निवास श्रियामुनः भूतावासो वासुदेव सर्वासु निलयो नमः।
यो पाइप राख्न खोज्दैछ अहिले यहाँ।
यो मेलम्ची खाने पानी।
ए, मेलम्ची खाने पानीको पाइप यत्रो ठुल्ठुलो।
अनि हजुरको खोलै हो नि त त्यो।
ए खोलै, त्यो खोलै बगाउने यता आँटो क्या?
खोलै बगाउनु।
यो पाइपमा चाहिँ मेलम्चीको पानी आउने भयो।
आउने अनि डिस्ट्रिब्युटर राख्ने, ट्याङ्की राख्ने, अनि त्यहाँबाट कहाँ कहाँबाट डिस्ट्रिब्युट गर्ने।
त्यसले गर्दाखेरि यो धुलो मैला उड्या हो यहाँ।
उडाएको
ए
कुरो त राम्रो
हजुर, यो पहिला काठमाडौँमा त यस्तो थिएन नि त धुलो मैला।
थिएन। अहिले त काठमाडौँको कुनै पनि रोड गल्ली तपाईँको यस्तै हो, हिँड्न सजिलो
हजुर।
होइन।
भयो।
पानी चाहिँ आइपुग्यो कि आउनेवाला मात्रै हो?
आउने होइन, उता डुलो पार्दैछ त्यो टनल, अब अलिकति सकिन लाग्यो।
अनि यहाँ फेसबुक बस पनि के बस निकालेको छ अरे नि हो?
के चाहिँ
फेसबुक ट्राभलहरू
ट्राभल बस्नु छ होला।
बसहरू। नाइस।
गङ्गा बुवा है, यो
यो चाहिँ गङ्गा हो।
नयाँ बस
नयाँ बस पार्क।
ए
गङ्गाबुवा अलि माथि पऱ्यो।
गङ्गा यो नयाँ बस पार्क हो।
यो चाहिँ नयाँ बस पार्क हो।
नयाँ बसमा त पर्ने हो त पहिला होइन?
हामी हुँदै थियो त
थियो त यो हो, यो हो पारिपट्टि होइन, वारिपट्टि यतै पर्छ, यतापट्टि पर्छ।
यो पारिपट्टिको होइन, यहीँ पर्छ। ए
अब तपाईँको नागार्जुनको जङ्गल चाहिँ यो है, राजा ज्ञानेन्द्रको दरबार भएको यो अगाडि छ नि हामी
कुन चाहिँ
हेलो,
यो माथिको जङ्गल?
जङ्गल। यसको उतापट्टि छ दरबार अझै पर नागार्जुन।
माछा पोखरी के के हो सबै निकाल्छ।
त्यो जिउँदा माछा हुन्छ नि सानो सानो, एक्वेरियम हो त्यो घरमा राख्ने।
त्यो गाडी तपाईँको अलग गाडी लाने जुनै बाटोबाट नै पाउँछ नि।
मतलबै छैन हो। गाडी साइकल घोडा सबै।
सबै
यो मुनि यो के बजार हो?
कुन चाहिँ?
यो बजार पनि त्यस्तो छ।
ए होइन, त्यहाँ कपडा पसल हो त्यो सब कपडा।
यो ए बस पार्क छेउको यहाँ पसेँ हो नि त म।
अब दसौँ अवतार हो नि त बुद्धो।
हो।
Swayambhu, we are in front of the Swayambhu right now.
अनि बुद्धो नाम्न जनसुतः कल्पना के अरे किकटेसु भविष्यति छ नि त भागवतमा, त्यसलाई त मान्नु पऱ्यो नि हामीले पनि।
तर
आयो गएर है दाबी बुढाले गरे अहिले चाहिँ दाबी आयो है। दिदी उता फर्किनु त, बाल्टी उता राख्नु, खाइदिनु सकेर। आहा, त्यो माथि कति राम्रो रहेछ नि, अहिले नयाँ बनाएको छ नि यो चाहिँ। उता चाहिँ
यो बौद्ध स्वयम्भूको मार्केट हो काठमाडौँमा। Swayambhu market is everything we got here, what you need. This is the market for temple, around in front of the temple. They are trying to buy something here.
यहाँ न माथि अलि होचा मान्छेले प्रायोरिटी दिनुभयो।
We are top of the Swayambhu and we are showing to this Kathmandu city.
के गरे
We are visiting Kathmandu Swayambhu and we are showing the down on the city for the cat, and we are here top of the place right now.
बारीको यो काठमाडौँमा सपिङको अवस्था, सागसब्जी। माताजी कहाँ हुनुहुन्छ अहिले?
यहाँ उभिनु त उता फर्केर
माताजीले अनुहार चाउरी पारेको अवस्था हो गलेर।
काठमाडौँ आएर चाउरी पारेको जस्तो छ नि त। हल्का रमाइलो गरिदिएको नि काठमाडौँको। यहाँ बुहारी
त्यो तल्ला भर्याङको कस्तो टाढो पऱ्यो।
From Kathmandu to Pokhara, we are visiting here.
हुँदैन हुँदैन हुँदैन,
Dangerous.
छैन हौ डेन्जर। पुरानो पोखरा जाने भनेको मुङमिङसम्म यही बाटो जान्छ, अनि त्यहाँबाट उता नारायणगढ जान्छ एउटा बाटो, झापा जाने चाहिँ हामी चाहिँ यसो फर्किन्छ नारायणघाट गढ पनि भेटिँदैन नारायणगढ।
Pokhara जाने, पोखरा।
नारायणगढ।
जाँदैन जाँदैन। माथि बुङबुङबाटै
आबु खैरेनीहरू हुन्छ
आबु खैरानी हुन्छौँ।
नारायणगढ चाहिँ पोखराबाट कति पर्छ?
ए होइन, त्यो त नारायणगढबाट
पनि छ त, नारायणगढ तराई पऱ्यो नि त। हामी त पाहाडै पाहाड जाने हो, पाहाड भन्दा पनि भित्री मधेस।
तराई भनेको हाम्रोमा झापा जस्तो होइन नि भाउजू, यो चाहिँ पहाडको मधेस, भित्री मधेस भन्छ यसलाई।
यो चाहिँ मात्रै हो त।
यो होइन, अब आउँदैछ अहिले पोखरा आउने भने कस्तो राम्रो ठाउँ, कस्तो आउँदैछ भने नि।
पोखरा बजार लड्की हजार।
जानुभएको थियो? ए मुक्तिनाथ
तर हामी पोखरा घुमेनौँ,
त्यो बाटो चाहिँ देख्यौँ।
बाटो त्यही भएर त्यो पोखराबाट चाहिँ मुक्ति जाने बाटो चाहिँ अर्को
अब पछि मुक्ति क्षेत्र उता अस्ट्रेलिया जाने।
हजुर, यो नेपालको बाटो कहिले बनिन्छ यस्तो?
यो म नेता भएपछि या मेरो नाति नेता हुँदा हुन्छ हजुर।
यहाँको यातायात यस्तै हो जहिले?
यो यस्तै हो।
हजुर काठमाडौँ बासी होइन?
म काठमाडौँवासी हो।
अनि हजुर झापावासी कि काठमाडौँवासी?
म काठमाडौँवासी किन यो रोड राम्रो भएकोले गर्दा मैले यतैको भन्न थालेको छु।
यो धुलो हजुरको फ्री धुलो हो नि?
यो फ्री धुलो, यो प्राकृतिक हो, यसले कुनै असर गर्दैन। पर्दैन। त्यो पाउडरहरू भनेको बनाएको हो, प्राकृतिक हो, यो प्राकृतिक हो। आफ्नो जडीबुटी, आफ्नो देशको माटोको माया हुन्छ भने यो खानुपर्छ।
यो यात्रा पोखरातर्फको भइरहेछ। हामी यहाँ टुरिस्ट बसमा चढेका छौँ, तर टुरिस्ट बस भ्रमण गर्दैछौँ।
कहाँ अब कामबाट गल्दै आउँछ, पल्सर परेन भने अलिकति
एकखेप यहाँ घुर्नु गर्नु।
2022 सालमा 22 वर्ष कि एउटा फाइदा के छ भने जल्दी पाक्छ होला हिमाल देखिन्छ। तर
Citizen Bank in Nepal.
Zoom गर्नुभएको यस्तो जुम गरिदिन्छ है यसले, आम्मा हो
It is very nice place here and to get a cable car to from here to up to mountains. Up to mountains there is one temple for Devi. Abu Khaireni Gorkha जाने बाटो, आबु खैरेनीको बजार।
Gorkha.
हामी गइरहेका छौँ पोखरा। आबु खैरेनीको बाटैबाट हुँदै अब पोखराको तर्फ।
अबको बाटो नि पहाडमा छ नि त भाउजू, तर अब प्लेन हो है, अब चाहिँ पहाडी हो।
हजुर जिल्ला भनौँ न, ए नगरपालिका।
जिल्ला होइन नगरपालिका नि, जिल्ला त तनहुँ जिल्ला।
ए
तनहुँ जिल्ला 3 नम्बर क्षेत्र रामचन्द्र पौडेल क्षेत्रकै हुँ रे।
अलिक मजाले बजाउनु।
यसै गरी गीत आएर खाइ खेलेर मेरो हजुर हिँडिरहेकै हुँ रे।
पारा
यो मायालाई बाटैमा भेटियो, पानी खाने पियास भेटियो,
मास्क लिएर न दाइ,
के को यो ढुङ्गाले
तानसेन रमाइलो जति माया रमाइलो, बाटैमा भेटियो, पानी खाने पियास भेटियो, तानसेन खसौली जो भन्दा नेरा कति बसौली, जो भन्दा नेरा कति बसौली।
न्याउनु त मास्क लिएर न।
ए तनी हजुर केलाई भन मादलुको तनी कत्रो कत्रो इज्जतका छोरा छोरी भइसिन्छ, नामी इज्जतको धनी सापहरू हजुरहरूको कत्रो कत्रो नामी इज्जत छ नि। दायु हजुर केलाई भन्यो 12 वर्ष दायु आज मौका चाहने दर्शन पाए हाकिम साहबहरू गीत सुनाउन पाउँदा मलाई पनि साह्रै खुसी लाग्यो। बाबाज्यूको हल्को गोरु भित्री बारी दाउन जाई नोकरी यस्तो ठुल्ठुलो मानिस जस्तो हजुरहरूलाई गिरी सधैँ सर्वत्र हाँसे खुसी, यसै गरी हजुरहरूलाई सधैँ सर्वत्र सुख शान्ति रहन आशिक दिन्छु। यो गाइने दाईले रक्षा गरून् मन माईले, तानसेन खसौली जो भन्दा नेरा कति बसौली, यो गाइने दाईले रक्षा गरून् मन माईले, तानसेन खसौली जो भन्दा नेरा।
स्थल
भानुभक्त आचार्य नेपाली रामायणका प्रणेता अनुवादक।
अनुवादक, तनहुँ जिल्ला, घाँस के अरे घाँस पोखरी, घाँसी कुवा, बर्थ प्लेस अफ भानुभक्त।
घाँसी कुवा भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो। मेरा इनार न त सत्तला पाटिकै छन्, जो चिज बीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन केही नराख्नु कीर्ति। यो इतिहास हो यो भानुभक्तको।
के को कसको इतिहास हो?
भानुभक्तले घाँसीबाट प्रेरित भएर रामायण महाकाव्यको भाषानुवाद गर्नुभयो, जसको उत्प्रेरक घाँसी नाम गरेका कुनै व्यक्ति थिए, जसले बनाएको कुवा यो हो तनहुँ जिल्लामा। र यो माथि देखिएको जो पहाड देख्दैछौँ हामी, त्यो चाहिँ आदिकवि भानुभक्तको जन्मगाउँ हो, जन्मस्थल हो।
जन्मस्थल।
र उहाँका पूर्वजहरू नरहे पनि उहाँका सन्तति भने अहिले यथावत रूपमा त्यहाँ बस्नुभएको छ भनेर हामीले बुझ्नु पर्यो। हाम्रो पोखराको यात्रा अविस्मरणीय यात्रा 2073 साल आज फागुन 6-7 गतेको योमा र मेरा परम पूजनीय आदरणीय दिदी गङ्गादेवी खनाल लगायत आदरणीय मेरा दाजु नारायण खनाल, ममतामयी भाउजू, यसै गरेर स्नेहवती बहिनी र ज्वाइँ, साथै म स्वयं र मेरी धर्मपत्नी एवं मेरो सुपुत्र प्रवीण लुइटेलको साथमा गरिएको एउटा यात्राको यो सान्दर्भिक प्रसङ्गलाई हामीले यही प्रस्तुत गऱ्यौँ।
दिदी मन्दिरसँग यहाँ रिभर,
गुप्तेश्वर महादेवको पानी निक्लिन्छ अरे यहाँ माथि।
पोखरा कास्की रिभर, पोखरातर्फ गइरहेको अवस्था। आजको यात्रा धेरै रमाइलो। यो टुरिस्ट बस भन्छन्, तर टुरिस्ट बसको अन्तिम सिटमा बसेर गइरहेको अवस्था छ हाम्रो
पोहोर त 72 सालमा त केही भएन, नडराउनु न हो। कतिबाट
कास्की जिल्ला।
अब यो कुन जिल्ला हो कि चेन्ज भयो कि भएन भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
होटल मोन्टेना
माउन्टेन भ्यू के भन्छ, रिभर भ्यू रहेछ। के के तनहुँ लेखाएको छैन यहाँ भाइ,
नै देख्दिनँ
यहीँ देखिएन अब चाहिँ। अरे ल दमौली तनहुँ नै रहेछ, दमौली नै रहेछ, दमौली नै रहेछ। ठुलो
यो छाँगामा छौँ हामी, एकदम गुप्त छाँगा हो भन्छन्। पोखराको गुप्त छाँगा हो यो।
फाटेको रहेछ
नारायण दाइ, तपाईँ कहाँ आउनुभएको?
म त यो पताले
गुप्त छाँगो, पत्ताले छाँगो।
पताले छाएको।
हजुर कहाँबाट आउनुभएको?
ए
भन नि। अमेरिकाको पेन्सिल्भेनिया रिभरबाट।
हेरिसबर।
बाबु हजुर कहाँबाट आउनुभएको?
म त काठमाडौँबाट।
ए हजुरको शुभ नाम के हो?
मेरो नाम प्रवीण लुइटेल।
प्रवीण के हो? अब हामी फर्किरहेको छौँ यहाँबाट। यो जुन तलबाटको तलको दृश्य सकेर हामी अब उकालो यो पहाड छेड्दै उकालो अब बाहिर निक्लिनतिर लाग्दैछौँ। तर बाहिरको होइन, तल फेदीबाट यहाँ हाम्रा दाजुभाउजूले धेरै ठुलो सहयोग गर्नुभयो यसपालि।
के चाहिँ गर्नु जाउँ
सप्तकोशी रिभर, सप्तकोशी खोला तर्दै तर्दै झापातिर लाग्दैछौँ हामी अब। तपाईँ काठमाडौँबाट आउनुभएको हो?
म त कहाँबाट आएको थाहै पाउनु बन्दर।
यो सबै हामी बन्दामा छौँ, यहाँ यसरी बसेका छौँ। लगभग 50वटा गाडी, हजारौँ गाडी छन् यहाँ लाइनमा। त्यहाँदेखि देखेर देखिन सक्नुहुन्छ परैसम्म। त्यहाँ नारायणजी हुनुहुन्छ काठमाडौँबाट, अझै उतैबाट आउनुभएको ह्यारिसबर्गबाट भनिदिन्छ नि के भइहाल्छ। उत्तरी आइपुग्यौँ काठमाडौँबाट। सबै बसमा चढेर आएका हौँ। 24 घन्टा लाग्यो हामीलाई काठमाडौँबाट दमक आइपुग्दा, किनकि जाम भएर बन्द भएर बाटो।
भाइलाई कति वर्षमा भेटो?
ए मेरो भाइलाई 8 वर्ष।
8 वर्षमा। कुन भाइ हुनुहुन्छ उहाँ?
मेरो ठुलो भाइ, ठुली बुहारी ऊ
अनि खोइ त ठुली बुहारी चाहिँ यहाँ ठुली बुहारी हुनुहुन्छ।
आउनु
कान्छी मासु गएर उहाँ बस्नु त, फोटो खिच्नुपर्छ।
ल, अनि मामालाई कस्तो लाग्यो आज तपाईँकी दिदीलाई भेट्दा?
मलाई त उहिले कहिले कस्तो लागेको थियो त्यस्तो त लाग्छ।
ए त्यो तपाईँलाई वास्तै लागेन त्यसो भने?
अब हिँड्ने बेला भइसकेको छ हाम्रो, छुट्टिने बेला भनिरहेको छु।
ठुलो छेउमा ठ्याक्कै बस्छ लु।
त्यही र त, अहिलेको अवस्थामा आएर भेट्दा कस्तो लाग्यो भन्न खोजे नि।
अब बेला बितिसक्यो हाम्रो भन्दैछु नि, अरू त के भन्नु।
लीला आउँदैन, पर्खिँदा पर्खिँदा बितिसक्यो बाटो।
त्यही बेला भेटेकोलाई त अनि रमाइलो गरे हो नि त, रमाइलो भएको छ नि त दिदी आउँदा।
रमाइलो त हुने नै हो नि त।
काठमाडौँ यतिकै घुमेको घुमे
हो नि त।
होइन नि, यस्तो भएको छ नि, उस्तो भएको छ नि भने अल्मल्याएको।
सारा मुलुक काठमाडौँ जति जम्मै राजाका।
तर यिनीहरूले जति अल्मल्याए पनि आएका दिन चाहिँ सक्दैन है अल्मल्याउनु।
कसैले सक्दैन हो।
हजारौँ अगाडि बस्छन् तर अल्मल्याउँदैन।
गुरुजी यता हेर्नु,
दाँत झरेको छैन, तिन राष्ट्रै खाइसक्छ नि दाँत झरेन भने हाम्रो कहिले गयो गए।
होइन, माता छ त मेरो
केही भन्नु छ ठुलो दिदीलाई?
कसलाई केही भन्नु छैन, अब अघि नै भनिसकिहाल्यो नि।
ठुलो दिदीलाई तपाईँको चाहिँ भनाइ के छ त? उहाँ आउनुभयो उहाँदेखि अमेरिकादेखि भेट्न।
यति त अब दिदी आउनुभयो, भेट भयो, खुसियाली छ, राम्रो छ, हर्ष भयो, त्यही भन्न खोजेको छ होला नि।
अरू को को आएका छन् त हजुरका?
भान्जी आइन्, भान्जे चाहिँ आउनुभयो, भानिज आउनुभयो, भान्जे बुहारी सबैजना आउनुभयो नि।
ल त आजलाई जय श्रीमन्नारायण। ए भगवान्, यो साइन गराउनु हो। ए यहाँ मेरो माइलाको के सानो एउटा स्तुति भनिदिनुहुन्छ कि केही? मेरो माइला छोराको हत्ते छ देवनाथ गुरुजीको सानो एउटा पाठ भए पनि के गरेर मुखैबाट सुनाएर ल्याइदिनु मलाई भन्नु माइलो छोराले।
ए माइलाजी छोरालाई। ए
एउटा
जय जय श्रीमन्नारायण। भगवानको सानो मङ्गलाशासन गरौँ। श्रीमती रामानुजाय नमः। श्री नारायण वेद विद्या भगवान मेरा पिता हुन् हरि, आमा हुन् हरि वल्लभा भगवती लक्ष्मी पराधीश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णुपद हो वैकुण्ठ हाम्रो घर। श्री वैकुण्ठ पूर्वधाम बिरजा पारी निकै सुन्दर, श्री लक्ष्मी जननी पिता हरि उनै त्यो दिव्य हाम्रो घर। सारा सृष्टि परै सुरम्य नगरी आनन्दको सागर, लक्ष्मीनाथ पदारविन्द रसमा हे भृङ्गरम ने गरह। पुगी माया पारी अमर बिरजा निर्मल नदी, तरी पारी जाँदा अमृत जलको दिव्य सरसी। अझै लाखौँ योजन परछ सुनको सुन्दरपुरी, मा श्री वैकुण्ठम बहुत बढिया दिव्य नगरी। सफा सुन्दर दरबार कनकमय शोभा धरणीको, महामण्डप खासा बहुत बढिया दिव्यमणिको। अनन्तैको सैया उपर पद मेरो धन भनी, गरौँला हे स्वामी टहल कहिले किङ्कर बनी। नजानी मायाको बस परिगरी पाप बहुतै, सधैँ तै चौरासी घुमी घुमी खपे आपत खुवै। परे पाऊ आमा नयन करुणाको अब खिलोस्, सदाचारीकै पद कमल सेवा पनि मिलोस्। हे नाथ संसार महाबसेको, संसारको दुःख खपिरहेको, बालक चरणको अति दुःख पाई, पर्छु शरणमा भनी रुन्छाई। जाउन् कहाँ पुत्रहरू रमाई, माता पिताका सँगमा नाई। वास्तै नराखिकन निष्ठुरी भई, त्यागिदिँदा म पनि खोजी गर्दै आएछ हे नाथ पिता ठम्याई, लिबक्सियोस् काख महारमाई, लिबक्सियोस् काख महारमाई। श्रीमन्नारायण।
अलिकति केही अमेरिकावासीलाई भनिदिनुहुन्छ भने भनिदिनुहोस्, एउटा मङ्गल शासन जस्तो।
भगवानका अमेरिकामा निवासी गर्ने हाम्रा स्वामीजीका परम्पराका श्रृङ्खलामा उन्डिएका समस्त वैष्णव भक्त भागवतजनहरूले त्यस्तो ठाउँमा पुगेर पनि यस्ता भगवानका मङ्गलाशासन, भगवानका स्तुति, भगवानका माङ्गलिक पद्यहरू सुन्न चाहनु, सुन्ने इच्छा गरिराख्नु, आफ्नो संस्कारलाई नत्याग्नु, यो गौरवको कुरा यो दासले ठानेको छ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
अझै बनाएर भिडियो नि।
नयाँ
हजुर।
जगद्गुरुको
हजुर।
स्वरूपलाई बनाएको,
ए
जगद्गुरुको स्वरूपलाई बनाएको।
यो लगेर हामीले त्यो त्यसो गर्दा
श्रीमते रामानुजाय नमः।
यतिपतिभक्तभिङ्गं कौशिकाधीशतुङ्गं सकलजित्तुं बालिस्मारभक्तं कमलनारायणन्तवरेकशिष्यं सकलदृश्यं योगिराजं भजामि। बहुत दुर्भाग्य भनौँ न होइन, बडा आनन्दका साथमा भोटाङ जस्ता महान भक्तले समृद्ध भएको ठाउँमा बस्नुभएको थियो।
हजुर
कालक्रमको खेलले गर्दाखेरि त्यहाँबाट निस्किएर आउनुभयो। अनिखेरि यहाँ ठाउँ ठाउँमा बस्नुभयो नि त, शिविर होइन, गोल्डाको शिविर भयो, यता बेलङ्गी भयो, पूजनाबारी इत्यादि इत्यादि गरेको ठाउँमा यहाँहरू बस्नुभयो र पनि कुनै कुराको केही कुराको कमी थिएन, सबै सम्पन्नै हुनुहुन्थ्यो।
शिविर।
अब त्यस्तो प्रकारले किन बस्ने भनेर सरकारले पनि यहाँहरूलाई यहाँबाट विदेश लगेर उहाँ पनि हजुरहरू आफ्नो जो श्रद्धा हो, भक्ति हो, निष्ठा हो, प्रेम हो, भक्ति हो, त्यो जस्ताको तस्तै भोटाङमा भए जस्तै गरेर यहाँहरूले आफ्नो नियमलाई छोड्नुभएको पनि छैन, भावभक्ति पनि त्यसै गरी भइरहेको छ। अब यहाँ योगीराज दुग्धारी स्वामी महाराजको सानो कुटिया र कुटी त बनेको थियो छन त कि, त्यो त्यस्तो प्रकारले कहाँ हुन्छ, धेरै धेरै भक्तहरू आउनुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ चन्दिनको गान गाउनुहुन्छ, कहाँ प्रवचन सुन्नुहुन्छ भन्ने यस्तो भावनाहरूको बैठक बस्थ्यो।
हजुर हजुर
हामीहरू सबै थियौँ। अनिखेरि यो सबै द्रव्यनारायणलाई सङ्कलन गर्नका निमित्त सक्षम गरेको चाहिँ गोविन्दाचार्य स्वामीजीबाट यहाँहरूले पठाएका द्रव्यनारायणबाट यो यत्रो विशाल दक्षिणी हिसाबको मन्दिर यहाँहरूले देख्नुभयो हो कि। स्वामीजी महाराजको विग्रह पनि काठमाडौँबाट स्वयं आविर्भाव भएर यहाँ आइराख्नुभयो। पहिलेको सानो विग्रह त्यो भगवान्को प्रतिष्ठा भएका समयमा हुनुहुन्थ्यो, उहीँ आराधना हुन्थ्यो। जब ठुलो विग्रह यहाँ धुमधामका साथ अति मानस चेष्टाका साथमा मान्छे नआँटेर घरका कपडाका घरमा पनि नआँटेर त्यस्तो विशाल वैभव अतिमानसका साथमा स्वामीको प्रतिष्ठा भयो र यहाँहरूको द्रव्यनारायण समय समयमा आइरहेको छ, सेवा भइरहेको छ। म जस्ता यस्ता बाबाजीलाई पनि कहिले कहिले दुई पैसा मिलिराखेको छ। त्यही मिलेको पैसो नै मैले परम सत्ताजीले पनि केही भन्नुहुन्छ भनेर यहाँहरूले भन्नुहुन्छ, तिनै पैसा कहिले 5,000 कहिले 10,000, अक्षय कोषमा 25,000 एवं प्रकारले 11,000 यस्तो भक्तले पठाएको पैसैबाट पनि मेरो पनि नाम रह्यो त्यहाँ। पठाएका त तपाईँहरूले हो। त्यस प्रकारले यो मन्दिर सक्षम भएको हो। आज बिहान यहाँ आराधना हुन्छ, यहाँ पूजा सेवा आराधना भइसकेपछि यहाँ अलिकति जय जय मनाऊ, जय जय मनाऊ, योगीराज दुग्धारी स्वामीको जय जय मनाऊ भन्ने एउटा कीर्तन छ। सुदर्शना फैलजीले बनाएको हो त्यो। यहाँ गायन गर्ने भइरहेको छ। र अनिखेरि यसपछि फेरि भगवान्को सन्धिमा गएर आरती हुन्छ हगि, उहीँबाट भोग राग आउँदैछ। बिस्तारै रसोई घर पनि बन्ला, अर्को त्यो यतापट्टि बन्दैछ असुविधाले गर्दाखेरि। र एवं प्रकारको यहाँ सबै भक्तहरूका निमित्त स्वामीजी स्वयं फाल्गुन शुक्ल पक्ष रेवत्यम रविवासरे सतारूप धर्मले योगीराज जगद्गुरु भन्ने अन्तिम तने यस्तो प्रकारको गायन गरिन्छ। यहाँले अघि स्वामीले भन्नुभयो, लामो छ त्यो भन्नुभयो अघि। अन्तिमको चाहिँ फाल्गुनस्य फाल्गुन रेवत्यां रविवासरे, फाल्गुन पक्ष रेवत्यां रविवासरे सर्तारूप धर्म भन्दै अर्चारूपमा चाहिँ स्वामीजी महाराज विराजमान हुनुभएको छ। योगीराज को भन्दा जगद्गुरु योगीराज स्वामीजी महाराज हुनुहुन्छ। र तपाईँहरू यिनी भए जस्तै गरेर हामीले पनि दर्शन पाइरहेका छौँ। हामीहरूको पनि अहोभाग्य हो, यहाँहरूको पनि अहोभाग्य हो भन्दै भन्दै दुई चार शब्द मैले यही टुङ्गा।
यही पाउनका लागि त फाला।
श्री योगीराज दुग्धहरि स्वामीजी महाराजजीको, आद्य जगद्गुरु स्वामीजी महाराजको, समस्त विदेश जानुभएका भक्तहरूको जय जय श्रीमन्नारायण।
जय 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 श्रीमन्नारायण। अन्तिममा हजुरलाई के भन्दा चिनिन्छ हामीले?
परङ्कुशाचार्य भन्छन्, आसामको परङ्कुशाचार्य स्वामीजी महाराजको आसामको पहिलो आचार्य। अर्का दामोदराचार्य भन्नुहुन्थ्यो, उहाँ वृद्ध हुनुभयो अनिखेरि आचार्य पद स्वामीले दिनुभएको। म त बद्रिकाश्रमको गुफाहरूमा बस्दथेँ। स्वामीले बोलाएर अनिखेरि म वृद्ध भएँ, यहाँ यस्तो आएर यो बस्नु परेको छ, तिमीले सेवा पूजा आराधना सबैले सिकाऊ बताऊ भनेर भन्नुभयो पहिलेको सानो मन्दिरमा। पछि गर्दै गर्दै सुन्नु है, गर्दै गर्दै ठुलो मन्दिर बन्यो। स्वामीजी हात्तीमाथि आउनुभयो, सुन्नुहोस् है, हात्तीमाथि आउनुभयो। हात्ती तिलक लगाएको हुनुहुन्थ्यो, स्वामीजी माथि बस्नुभएको थियो। आएर सपना अवस्थामा दर्शन दिनुभयो। के हुँदैछ भनेर सोध्नुभयो स्वामीजी, श्री विग्रहहरू आउँदै हुनुहुन्छ, भगवान्का श्री विग्रह आचार्य चरणको पनि प्रतिष्ठा हुने यहाँ ठुलो बैठक बसेको छ भन्दा ल हुन्छ, गर्नु राम्रो गर्नु, सेवा पूजा आराधना गर्नु। फुलबारी गण्डकीतर्फ जानु भनेको थियो नि मैले, कहिले गयो, गइसक्यौ, जान्छौ भनेर भन्नुभयो। स्वामीजी उहाँको पनि कहीँ कहीँ भइरहेको छ, पैदल यात्रा गएर गर्ने गरेको छ। भन्दा भन्दै बिस्तारै बिस्तारै फेरि स्वामीजीको दिव्य आज्ञाद्वारा कृपाद्वारा के अरे गण्डकीको बाँध बाँधियो, नाउ मिसिन नाउमा गइयो, त्यहाँ अनुष्ठानहरू भए। त्यसपछि ठुलै माने बस पनि चल्ने योजना भइरहेको छ। भन्दा भन्दै स्वामी ल भइहाल्यो भनेर भन्नुभयो र मलाई अङ्कमालबाट छोड्नुभयो। छोडेर अनिखेरि हात्ती महाराजजीले यस्तो गर्नुभयो र पाउ राखेर कानमा थच्च फट्ट माथि बस्नुभयो। हात्तीले यस्तो गरेर मलाई हेरे, राता आँखाले, डर पनि लाग्यो। त्यहाँदेखि यस्तो यस्तो गर्दै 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 हात्ती महाराज गौशालातिर जानुभयो। म पनि पछि पछि रहेछु। म गएपछि न त गजराजजी हुनुहुन्छ, न स्वामीजी हुनुहुन्छ, न म छु, ओछ्यानमा पो रहेछु। राम राम राम।
कस्तो राम्रो देख्नु भएको स्वामीजी।
मङ्सिरको शुक्ल पक्षको समयमा मैले लेखेर राखेको छु। त्यो अमेरिका गइसकेको छ। भन्नु त यहाँ बस्दाखेरि तपाईँलाई कस्तो कस्तो अनुभव भयो भनेर सोधेँ कि त्यो त मैले वर्णन गरेको छ। त्यो उहाँ गएको छ, यहाँले सुन्नु पाउनुभएको रहेनछ भनौँ न अब, अथवा सुन्नुभएको होला होइन।
जय श्रीमन,
जय श्री योगीराज दुग्धहरि स्वामी महाराज।
जय श्रीमन्नारायण। माई मन्दिरको बाहिरको प्रगण हो यो। माताजीहरू यहाँ हुनुहुन्छ। यहाँ लक्ष्मीनारायण मन्दिर, स्वामीजीको कुटी, महन्त स्वामीजीको कुटी हो भने यो जुन यो पर देखिरहेछ यो चाहिँ योगीराज स्वामीजीको प्रतिष्ठाको यो प्लेस हो, जहाँ कि स्वामीजी रहनुभएको छ यहाँ यस टेम्पलभित्र। यो कनकाई माई लक्ष्मीनारायण मन्दिर हो। माताजीहरू हुनुहुन्छ यहाँ, वृद्धाश्रममा बस्नुभएको छ। माइधर पुल हो। हामी माइधर लक्ष्मीनारायण मन्दिरमा तर्फ चारालीतर्फ लागिरहेको छौँ। माइधरमा प्रतिष्ठा, योगीराज प्रतिष्ठाको अर्चना वन्दना गरेर अब माइधर पुल तर्दैछौँ हामी। दोमुख।
श्रीमते रामानुजाय नमो।
नगर है।
यस्य दुर्दभक्त्राद्य पारिषद्यः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये।
यो 8 वर्ष पछाडि हात मिलेको।
व्यासं वसिष्ठनप्तारं शक्तिपौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
लाइट छैन, लाइट बाल्नु।
सम्झेको हो भने चाहिँ खोलाएर धोती काखमा राखिदिनु, चादर ओढाइदिनु। हरि ओम। पुरुषै वेदं सर्वं यद्भूतं च भावं भूतामृतत्वशेषानो जदन्नेन तिरोहति। तस्मादन्य सर्व उतरेचः सामानि जन्यरे छन्दा कुखी जन्यरे तस्मादजायतः।
खोइ अष्टचन्द्र खोइ
वस्त्राणिं समर्पयामि।
अष्टगन्ध खोइ
त्यहाँ कहाँ छ है भन्नु।
आचार्यवर्याय नमः। माल्यां माला।
मैले भनिदिएको थिएँ।
माला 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 माला।
जनै राख, जनै जनै।
ॐ यत्पुरुषं व्यदधु कदिधा विकल्पन्मुखं किमस्याः सीत् किं बाहु किमूरुपादा उच्येते। आचार्यवर्याय नमः। माल्यां समर्पयामि वस्त्राणि तथा लोकामकल्पयन्न। यो एक दुई दाना यसो भगवान्लाई अर्पण गर्नु झिकेर माथि ए ठोक्केलाई तिलाक्षतान समर्पयामि। ल यसो यहाँ आचार्यका चरण सम्झेर हो त्यहाँ हो त्यसो गर्नु। ल
माताजीलाई पनि यता राख्नु यता।
ल।
रामानुज
ॐ नैपालदेशोद्भूताय नमः। ॐ कौशिकोपादये नमः। ॐ मुक्तीश्वरसुताय नमः। ॐ शिष्यदेवध्रुमाय नमः। ॐ अध्ययनात्युत्सुकाय नमः। ॐ देशसञ्चारिणे नमः। ॐ वेदव्याकरणनेत्रे नमः। ॐ धर्मविचारिणे नमः। ॐ अयोध्यागन्तुकामाय नमः। ॐ अवाकपदचारिणे नमः। ॐ सद्धर्मलालसाय नमः। ॐ ल सबैले आरती हात जोड्नु है।
आएको छैन भनेर है। जय श्री
ॐ मङ्गलं योगिवर्याय लक्ष्मीशकृतिशालिने कौशिकाब्धिचन्द्राय कमलाक्षाय सूरये मङ्गलं रामकृष्णाय अवतारोत्सवकारिणे श्रीशानुभवसिद्धाय कमलाक्षाय योगिने मङ्गलं वादिविकरानन्तार करुणावसा लब्ध सर्वार्थशास्त्राय कमलाक्षाय योगिने मङ्गलं गुरुवर्याय श्री सनातन वैदिकं धर्मं लोतुं प्रवृत्तानां शिरोवज्रवराङ्घ्रे। पालो गरी गरी गर्नु है आरती। यज्ञे सुविदते लोके देवानां मोदकारिणे कमलाक्षाय सेव्याय नित्यश्रीमङ्गलं योगसिद्धाद्भुते कार्ये लोकमङ्गलभाविने कमलाक्षाय सर्वत्र नित्यश्री नित्यमङ्गलम्। रामानुजाय दिव्याज्ञा वृद्धये देशचारिणे मुनये कमलाक्षाय नित्यश्री नित्यमङ्गल सर्वलोकहितार्थाय भूटान नगरादिषु विष्णुधर्मस्थापकाय योगिराजाय मङ्गलं पयोमात्रकृताहार समृतमलमूर्तये शूरये कमलाक्षाय नित्यश्री नित्यमङ्गलं। यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षडरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवदेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
सकलबुधवरिष्ठं योगिराजं भजामि।
मङ्गलाशासनपरैर्मदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलं नित्यश्री नित्यमङ्गलम्।
साष्टाङ्ग अलिकति
साष्टाङ्ग गर्नु।
पालो गरी गयो गर्नु।
शिलाधनवतिकादसङ्ख्य कल्याणगुणगणां पद्मनालयां भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवद्यां देवदेवदिव्यमहिषीं अखिल जगन्।
दुई शब्द अमेरिकावासीलाई पनि दुई शब्द केही राखिदिनुहुन्छ भन्ने हामी उहाँदेखि आएर हजुरका शरणमा पऱ्यौँ हामी, र दुई शब्द केही यसो भगवानको नाम सङ्कीर्तन परेको र हामीलाई जहिले काम लाग्ने कुरा।
हिजो मैले बेलुकाको त्यो स्वामीजीलाई सुनाइदिनँ, बा गल्ती छ कि मैले उठाएको
अहिले म सुनाउँछु, अहिले स्वामीजीले पहिला सुनाउनुहुन्छ अनि
श्रीमते रामानुजाय नमः।
छोटा छोटा शब्द
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अलिकति साह्रै हुन्छ,
सक्नु पर्यो नि भन्नु।
अखिल
सक्नुहुन्छ आज खुसीले।
चस्मा चाहिँ ज्वाइँका जोडा थियो भने एउटा माग्ने थियो क्या ठिकठाक भएको फेरि
सम्पूर्ण जगत नियन्ता प्रभु परमात्मा श्रीमन नारायणको असीम अनुकम्पाले
क्या यो चस्मा कति ठिक्क भयो होइन।
हामी आजको मङ्गलमय दिवसमा यहाँ भेट हुन सक्यौँ। अस्ति हाम्रो प्रकृति, हाम्रो प्रारब्ध, हाम्रो केही राजनीतिको चपेटामा परेर जहाँ जहाँ गए पनि आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो सम्प्रदायलाई, आफ्नो सिद्धान्तलाई, आफ्नो लक्ष्यलाई, भगवत प्राप्तिको एउटा लक्ष्यलाई सम्झेर बुझेर आफ्नो हृदयमा, आफ्नो कराई गराई भनाइमा सुरक्षित राख्दै आचरण गर्दै 7-8 वर्षको समयभरि राम्ररी रहेर आज यहाँ आउनुभएका हाम्रा नारायण भान्जु, वासुदेव नानी भतिजु भाइ र साथै आमाहरू र बुहारीहरू र अरू पनि उपस्थित गुरुजीहरू सबैजना यहाँ उपस्थित भएको दर्शन पाउँदाखेरि मलाई कता हो कता शब्दले नभ्याउने आनन्द भइरहेछ, खुसी लागिरहेछ। त्यसमा साथसाथै भगवानको मन्दिरको उद्घाटन र दक्षिणका गादी स्वामीजी लगायत सबै आचार्यहरूको आगमन, साथै भगवानको पोरै आगमन र अरू भक्त भागवत आचार्य नेपालका सबै सज्जनवृन्दहरू यहाँ पाल्नुहुने अवसरमा बाबुहरू भेट भएर आएर दर्शन सहयोग सेवामा तन्मय भएको दर्शन गर्न पाउने एउटा लक्षण देखिया हुँदाखेरि अत्यन्त हर्षको सीमा नरहेर साथै यो हर्ष बढाइको उपलक्ष्यमा भगवान्का तर्फबाट र साथै हाम्रा गुरु परम्पराका तर्फबाट हाम्रा देश विदेशमा रहने सम्पूर्ण भक्त भागवतजनमा महती कृपा बनिरहोस्, भगवान्को भक्ति भावना बढिरहोस् र भगवान्को कैङ्कर्य गर्ने दिव्य लक्ष्य पनि रहिरहोस् भन्ने मेरो शुभकामना। साथसाथै म सबै देश विदेशवासी भक्त भागवतलाई सादर सम्झना, वन्दना एवं शुभकामना गर्दछु। हस्, जय श्रीमनारायण, जय श्रीमनारायण।
जय श्रीमनारायण। यो लक्ष्मीनारायण मन्दिर अब 1 तारिकदेखि भगवानको प्रतिष्ठा हुने भएको हुँदा यहाँनिर यो मूलद्वार हो। त्यो मूलद्वारमा पर भगवान त्यहाँभित्र रहनुहुन्छ अनि उहाँभित्र बनिरहेछन्, भगवानको बनाउने क्रम भइरहेछ, मिस्त्रीहरूले गरिरहेछन्। अति रमणीय लक्ष्मीनारायण भगवानको मन्दिर, साक्षात भगवानका दिव्य रूपहरू यहाँ भगवान राख्ने ठाउँ भइरहेछ। यसरी यहाँ भगवान रहनुहुनेछ। यो मूल ठाउँ भगवानको मूलद्वार भनिन्छ यसलाई। यस्तो छ यो यहाँको दरवाजा। भगवानका श्री आएका छन्। यस्तो भइरहेछ, यहाँ काम भइरहेछ। यो स्वामीजीको निवास हो र यही यसकै आसपासमा एउटा लक्ष्मीनारायण मन्दिर खडा भइसकेको छ। यही हो लक्ष्मीनारायण मन्दिर। यसको प्रतिष्ठा हुँदैछ आगामी 19 गते मार्च 1 तारिक। र यसकै आसपासको यो डिएनएस ढकालको, जो कि एकजना नेता हुनुहुन्छ अमेरिका भुटानवासी, उहाँको आफ्नै निवास। अमेरिकन बासी ढिकी कुटाई पिठो कुटेको अवस्था धेरै राम्रो छ। हजुर के थरी हुनुभयो भन्नु न, भन्नु के भन्नु? ए मावलो गएर मावलोमा मावलोको ढिकी कुटिरहेका छन् नन्द भाउजू। ल कति रमाइलो। अब यो कुटिसकेर मात्रै छोड्नु पर्यो नि अब। कहाँ गलो भनेर भयो त अब।
म गोरु बेच्दिनँ भनेको भन्छ फेरि अर्का बाली पनि।
ल यो मरसियो बुढो त यस्तै रहेछ, अब एकतिर भनौँ अर्कातिर भन्छ भने हिँडे तिनीहरू।
सानोलाई राम्री बनाएको।
श्रीमती यामुनमुनये नमः। श्री राम मिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथ मुनये नमः।
श्रीमन्नाथमुनये नमः।
श्रीमते शठकोपाय नमः।
श्रीमते शठकोपाय नमः।
श्रीमते विश्वक्सेनाय नमः।
श्रीमते विश्वसेनाय नमः।
श्रियै नमः।
श्री
कौशिकानाय पूर्णचन्द्रं श्री स्वामिनन्द गुरुवरिपदां अष्टाङ्ग योग चरमार्ष्टं भक्त्यावदामैतं कमलाक्ष सूरी।
योग सूरीं लोट्नु, हात जोडी जोडी उठ्नु।
ल उठ्नु। अब तपाईँले त्यही पहिला हरिएन भन्ने,
दाजुले अडियन
अब अघिको नाम सम्झिएको छ कि बिर्स्यो?
खगेन्द्र
याद छ। खगेन्द्र रामानुज श्री वैष्णवदास।
पहिला यता
त्यहाँ बाहिर राखौँ।
सूरीं।
नै हो, साधना गर्दाखेरि यही नाम भनेर भन्नुपर्छ, परिचय नै त्यही हो। त्यही परिचयले चाहिँ भगवान् कहाँ पुर्याउँछ है। श्री कौशिकानय पूर्णचन्द्र श्री स्वामीनन्द गुरुवर पदालिङ्गम अष्टाङ्ग योग निपुणं चर्मार्धनिष्ठं भक्त्यावदामैतं कमलाक्ष सूरी। ल।
एकदम भेट हुँदो रहेछ हो। के छ अनि खबर?
ठिकै छ। कहिले आउनुभएको हो?
भगवानको प्रतिष्ठा भइरहेछ अहिले। दरवाजा लागिसक्यो, त्यहाँभित्र भगवानको काम गइरहेछ। भक्त भागको घुइँचो लागिरहेछ यहाँ। नारायण दाई। गादी सम्झीले एक्सप्लेन गर्दै हुनुहुन्छ भगवानको बारेमा।
वो अचानक मिला ये आदमी कारीगर।
भगवान्ले हातमा लिनुभएको छ, एक हात भगवान्को अभय हस्त छ। यता हुनुभयो लक्ष्मीजी, भगवान्की अनपायिनी लक्ष्मी भनेर भनिन्छ।
हजुर, हजुर,
र यहाँ चाहिँ दुइटै हातमा माथि चाहिँ पद्म लिनुभएको छ, कमल।
हजुर,
ए दुइटै आमाका चाहिँ अभय मुद्रामा हुनुहुन्छ।
हजुर।
यता जय विजय हुनुभयो। जय विजय भनेको चाहिँ भगवान्का द्वारपाल, अडियन द्वारपाल हुनुहुन्छ।
द्वारपाल।
र उहाँहरू चाहिँ उहाँका अनुमतिले मात्रै भित्र मन्दिरमा प्रवेश गर्न सकिन्छ।
हजुर
र यहाँ हुनुभयो वेणुगोपाल भनेको श्रीकृष्णचन्द्र भगवान, रुक्मिणी सत्यभामा हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ भगवानका।
हजुर हजुर हजुर।
यहाँ हुनुहुन्छ भगवान लक्ष्मीनारायण, श्रीदेवी भूदेवी हुनुहुन्छ।
यहाँ लक्ष्मी हुनुभयो, यहाँ नारायण हुनुभयो, यहाँ लक्ष्मी।
नाइ, यहाँ नारायण हुनुभयो, नारायण हुनु, हजुर, श्रीदेवी भूदेवी, हजुर, उत्सव विग्रह भनेर भनिन्छ।
हजुर हजुर।
यहाँ लक्ष्मी नरसिंह, लक्ष्मीजीका साथमा हजुर हजुर नरसिंह हुनुहुन्छ।
नृसिंह भगवानको अवतार हुनु, नरसिंह।
यहाँ वामन हुनुभयो, छाता लिएर बस्नुभएको छ, कमण्डल हुनुहुन्छ होइन।
हजुर
र यहाँ चाहिँ अब राम भगवानको सेवक हनुमानजी हुनुहुन्छ।
हजुर
र अब यता अगाडि रामचन्द्र भगवान हुनुहुन्छ, यता लक्ष्मणजी, उता सीताजी, जानकीजी, हजुर हजुर विग्रह।
हजुर। राम सीता लक्ष्मणको विग्रह।
र उता हाम्रो चाहिँ अब आचार्य परम्परा विश्वक्सेन भगवान, विश्वक्सेनलाई आचार्य कोटीमा मानिन्छ।
हजुर
त्यस पछाडि षठकोप सूरी हुनुहुन्छ, त्यस पछाडि रामानुजाचार्य स्वामीजी महाराज हुनुहुन्छ, जसको अहिले हामी सहस्राब्दी मनाउँदैछौँ।
हजुर।
र उहाँको चाहिँ अब हजुर हजुर यो चलिराखेको छ।
उहाँको 1000 वर्ष हुँदैछ, यही महिना चलिरहेछ। हजुर।
यस्ता प्रकारले अब यो चाहिँ यहाँ हनुमानजी, रामसेवक हनुमान, हजुर
उहाँ चाहिँ हजुर हजुर रक्षक, भगवान्का रक्षक।
हजुर।
अनि यहाँ यी मसिना मसिना देख्दैछु सठारी।
यहाँ चाहिँ सठारी भगवान्का चरण पादुका भनेर भनिन्छ, यी सबै चरण पादुकाहरू हुन्।
हजुर
र यता लड्डु गोपाल हुनुहुन्छ, बाल गोपाल।
हजुर हजुर। अनि अलिकति केही भनिदिनुहुन्छ यो जुन भगवान्को बारेमा, यहाँ हामीले कहिले प्रवेश गराउँछौँ भगवान्लाई द्वारपालभित्र भगवान्को?
ए हाम्रो यहाँ भोलिको कार्यक्रम छ, भोलि हाम्रो यहाँ भगवान्लाई विराजमान गराइन्छ र नेत्रोन्मीलन पनि भोलि नै गर्ने भन्ने स्वामीजीहरूबाट हामीले सुनेका छौँ।
हजुर हजुर
र अब भोलिको दिनमा चाहिँ भगवान्लाई हामीले प्राण प्रतिष्ठा जो भनिन्छ, भगवान्लाई भित्र लगेर हामीले विराजमान गराउँछौँ। अहिलेसम्म बाहिर हुनुहुन्छ, अब भोलिदेखि चाहिँ भगवान् भित्र बस्नुहुन्छ। तर सेवा आराधना अब भोलिदेखि हाम्रो भगवान्को फेरि चल्छ, भोग राखिन्छ।
हजुर। हजुरको शुभ नाम, हजुर कहाँबाट हुनुहुन्छ अलिकति एक्सप्लेन गर्नु।
दास जगन्नाथ श्रीनिवास रामानुज धनगढी लक्ष्मीनारायण भगवान श्री आबाल ब्रह्मचारी उभय वेदान्त प्रवर्तकाचार्य 1008 श्री स्वामीजी महाराजको उत्तराधिकारी, धनगढी स्वामीजी महाराजको चाहिँ उत्तराधिकारी दास जगन्नाथ।
हजुर। जय श्रीनारायण। हजुरलाई भेट्न पाएर खुसी लाग्यो। हजुरले जे होस् एक्सप्लेन गरिदिनु भयो भगवान्को, अति खुसी लाग्यो। अनि गादी स्वामीजीले चाहिँ के गर्नुहुन्छ यहाँ अलिकति?
गादी स्वामीजीको चाहिँ सान्निध्यमा, अध्यक्षतामा भन्नु पऱ्यो, उहाँको चाहिँ सान्निध्यमा, उहाँकै मङ्गलाशासनमा यो हाम्रो यो प्राण प्रतिष्ठा भइरहेको छ।
गादी स्वामी। हजुर हजुर
यो हाम्रो अहोभाग्य हो कि हाम्रो आचार्य परम्परामा स्वामीजी चाहिँ अनन्ताचार्य स्वामीजी, जो योगीराज स्वामीजी जुन आचार्यसँग समाश्रय होइबक्स्यो, उहाँकै परम्परामा उहाँ अनन्ताचार्य स्वामीजीको नाति होइबक्सन्छ उहाँ अहिले जो वर्तमान गादीपति हुनुहुन्छ।
हजुर हजुर। जो उहाँ अहिले फेटा मालाहरू अर्पेर बसे उहाँहरू चाहिँ को हुनुहुन्छ?
होइन
गादी स्वामीजी यहाँ हुनुहुन्छ, म चिन्छु।
नै, उहाँहरू चाहिँ यज्ञाचार्यहरू हुनुहुन्छ।
उहाँ हुनुहुन्छ गादी स्वामीजी।
हजुर हजुर। र उहाँका सुपुत्र उपराजाचार्य स्वामीजी चाहिँ यता हुनुहुन्छ।
जय श्रीमनारायण। सुपुत्र जय श्रीमनारायण।
हजुर उहाँ,
उहाँ गादी स्वामीजी हुनुहुन्छ भने उहाँकै सुपुत्र स्वामीजी नै हुनुहुन्छ, उहाँ बाल स्वामीजी हुनुहुन्छ, गादी स्वामीजीका सुपुत्र।
हजुर हजुर बालक स्वामी अहिले
स्वामीजी थोड़ा कुछ बोलना चाहिए, ये प्रतिष्ठा के बारे में थोड़ा बोल दीजिए ना।
हाँ, क्या? नेपाल में भक्त लोगों को अनुग्रह करने के लिए लक्ष्मी नारायण भगवान इधर चार आलय में विराजमान हो रहे हैं। उनका अनुग्रह सभी लोगों को प्राप्त हो, ऐसे रामानुजाचार्य चरणों में हम प्रार्थना करते हैं।
आप कहाँ से?
कांचीपुरम से।
कांचीपुरम धाम से। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले परिचय गराइदिनु भएकोमा।
स्वामीजीहरूको सान्निध्य मिल्नु नि
स्वामीजीलाई हामीले यहाँ लक्ष्मीनारायण मन्दिरमा उपस्थित गराएर भगवानको प्रतिष्ठा गराएकोमा
हामी नेपाल निवासीका लागि अहोभाग्य हो।
अहोभाग्य।
यो चाहिँ अति कठिन।
उहाँ वासुदेव स्वामीजी हुनुहुन्छ। स्वामीजीलाई कस्तो लागिरहेछ आज यहाँ गादी स्वामीजीहरू सबैजना यहाँ भेला भएकोमा र यो भगवानको प्रतिष्ठा भएकोमा हजुरलाई कस्तो गदगद भइरहेछ कोनी?
अपार हर्ष बढाइ भइरहेको छ, भन्नै सकिँदैन। र त्यो हर्ष बढाइ यहाँ मात्रै होइन, देश विदेशमा पनि फैलियोस् भन्ने मलाई।
हजुर, यो हाम्रो धर्म कृतकृत्य रहिरहोस्, यो यसरी नै प्रेरणा जागिरहोस् भक्त भागवतमा भन्ने हजुरलाई लागिरहेछ नि?
हजुर, भक्त भागवतद्वारा यो यसरी नै रमाइलो रहिरहोस्, यसमा हर्ष बढाइका प्रवाह बगिरहोस् र सबै भक्तजनको एउटा मङ्गलाशासन मिलिरहोस्।
गादी स्वामीजी यहाँ उपस्थिति र गादी स्वामीजीको यहाँ आगमनमा हजुरले केही भन्न चाहनुहुन्छ कि उहाँलाई कस्तो, हजुरलाई कस्तो लागिरहेछ?
स्वामीजीहरूले फेरि फेरि पनि आएर यहाँ मङ्गलाशासन गरिदिनुहुन्छ भन्ने आशा लागिरहेको छ।
खुसी लाग्यो स्वामीसँग भेट भएर। स्वामीजीलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद।
जय श्रीमनारायण।
फेरि जय श्री।
त्यो त स्वामीजीकै कृपा हो।
यो स्वामीजीहरूकै कृपा हो र हामी पनि स्वामीजीकै कृपामा रहिरहेका छौँ, स्वामीजीकै आदेशमा हामी चल्नुपर्छ।
विशेष छत्र
दास फुर्केको। यहाँ भगवानको दर्शनको लाइन लागिरहेछ, घुइँचो भइरहेछ भगवानको दर्शनको लागि। यहाँ भगवान यसरी राखिसकेको छ थालबारीहरू सबैजना। यति रमणीय छ। यो भित्र प्रवेश हुँदैछन् भगवानहरू। जय र विजय यहाँ यसरी प्रवेश भइसकेका छन्। प्राण प्रतिष्ठा भइसकेर भगवानलाई ल्याइसकेको छ।
गरिदिनुहुनेछ। श्री पद्माचार्य श्री स्वामीजीबाट केन्द्रीय उपाध्यक्ष स्वामीजीबाट पट्टाभिषेक भएको छ भने तत्पश्चात योगीराज स्वामी योगीराज करुणाचार्य श्री स्वामीजी महाराजको पीठमा वर्तमान अवस्थामा विराजित हुनुभएका परम श्रद्धेय माइधर मन्दिरका परमाधिपति पूज्यपाद श्री केशवाचार्य श्री स्वामीजीका श्री चरणमा दास सविनय प्रार्थना गर्दछु। स्वामीजीबाट यो पट्टाभिषेक गरिदिनु हुनको निमित्त दास हार्दिक अनुरोध गर्छु। तत्पश्चात यसै मन्दिरका संरक्षक परम श्रद्धेय यस कार्यक्रमका व्यवस्थापक, आयोजक, संरक्षक, सम्वर्धक र।